त्यो दुर्घटना थिएन, त्यो चाहिँ एउटा षड्यन्त्रपूर्ण पहिलेदेखि शासन शोषण अन्याय गर्दै आएकाहरूमाथि सर्वहाराको अधिनायकत्व कायम हो। मदन भण्डारी जीवराजी छँदै उहाँहरूसित चाहिँ बस ती हत्याराहरू इतिहासमा कहाँ गायब भएका, ठुला ठुला घटनाहरू पनि असाध्य रहस्यमय तरिकाले घटेका हुन्। लामालाई होइन, ऊबाट चाहिँ धेरै कुराहरू आउनेवाला थियो, खोलो तर लौरो बिर्स्यो।
केसी सर,
माओवादीलाई चाहिँ उपयोग गरे, बदलाको भावनाले कैयौँ हत्या गरे, कैयौँ लुटपाट गरे, कैयौँ अन्याय। 51देखि 59सम्मको अवधिमा माओवादीलाई धेरैले प्रयोग गरे, धेरैले दुरुपयोग गरे। भण्डारीले स्थापना गरेको बेला उहाँकै पार्टी चाहिँ सत्तामा बारम्बार बसेका बेलामा पनि जुन बिर्सनी काम भएको छ, जो व्यवस्था।
दर्शकवृन्द, पछिल्लो राजनीतिक घटनाक्रम सँगसँगै विभिन्न विषयहरूमा छलफल गर्नका निम्ति, कुराकानी गर्नका निम्ति आज हामीले राजनीतिका एक विशिष्ट व्यक्तित्व, राष्ट्रवादी देशभक्त छवि बनाएर अगाडि बढिराख्नुभएका जनमोर्चा, राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीसँग साक्षात्कार गराउन गइरहेको छु। सर, स्वागत छ एभरेस्ट टिभीमा यहाँलाई।
धन्यवाद।
मदन भण्डारीलाई आज सम्झिने दिन पनि हो। आजकै दिन उहाँको दुःखद निधन भएको थियो। मदन भण्डारी र जीवराज आश्रितको निधनलाई तपाईँले त्यस बेलादेखि अहिलेसम्म कसरी बुझ्नुभयो? धेरै मानिसहरूले रहस्यमय भनेका छन्, कसैले हत्या भनेका छन्, कसैले स्वाभाविक दुर्घटनामा मृत्यु भयो भनेर त्यस बेलाको प्रतिवेदनले पनि भनेको छ। तपाईँले त्यो घटनालाई, त्यो दुर्घटनालाई कसरी लिनुभएको छ?
नेपालको प्रजातान्त्रिक तथा वाम आन्दोलनमा मदन भण्डारी जीवराज आश्रितको महत्त्वपूर्ण योगदान छ। टनकपुर सन्धिलाई समझदारी भनेर जालझेल गरेको बेला त्यति बेला नेपाली काङ्ग्रेसका नेताहरूले त्यो टनकपुर बाँधको निरीक्षण गर्न काठमाडौँदेखि टनकपुरसम्म म मदन भण्डारीसित सँगै गएको थिएँ काठमाडौँबाट, उहाँकै गाडी। र त्यसभन्दा पहिले पनि पटक पटक जीवराजजी र मदन भण्डारीसँग मेरो व्यक्तिगत सरसङ्गत पनि भएको छ। यद्यपि कतिपय सैद्धान्तिक कुराहरूमा हाम्रो सहमति थिएन उहाँहरूको विचारसित, त्यो आफ्नो ठाउँमा छ। तर देशको राष्ट्रियता, सार्वभौमता र अखण्डता, देशमा चाहिँ प्रजातन्त्र स्थापना हुनुपर्छ, नेपाली जनताका हक अधिकार सुरक्षित हुनुपर्छ भन्ने कुरामा ती विषयहरूमा उहाँसित मेरो असाध्यै चाहिँ ऐक्यबद्धता थियो। र साथसाथै सहकार्यको लागि पनि म कतिचोटि उहाँहरूसित सँगै कार्यक्रममा पनि बसेँ। र उहाँहरूको जसरी निधन भयो, त्यो निधनलाई अब विभिन्न किसिमले मान्छेले अर्थ लाए पनि वास्तवमा त्यो षड्यन्त्रै थियो र त्यो दुर्घटना थिएन। त्यो चाहिँ एउटा षड्यन्त्रपूर्ण किसिमले मदन भण्डारी र जीवराज आश्रितलाई
हत्या गरिएको
नारायणीय लगेर फ्याँकिएको थियो,
दासढुङ्गा त्रिशुलीमा लगेर फ्याँकिएको
दासढुङ्गामा त्रिशुलीमा लगेर फालिएको थियो।
त्यो
त्यति बेला अब नेपाली जनतालाई जसले जे भने पनि वास्तवमा त्यो गाडीको हाँकाई देब्रेतिरको गाडी दाहिनेतिर लगेर चाहिँ दासढुङ्गामा अब त्रिशुली नदीमा घोप्ट्याएको हुनाले त्यो सरासर चाहिँ अब षड्यन्त्र थियो र सरासर त्यो हत्या थियो।
विशेष गरी जनताको बहुदलीय जनवादको सिद्धान्तलाई प्रतिपादन गरेर यो चाहिँ मौलिक किसिमको बाटो हो नेपाली कम्युनिस्ट आन्दोलनको भन्ने जो व्याख्या गर्नुभयो, त्यो व्याख्यासँग तपाईँहरू किन असहमत हुनुभयो त्यस बेला?
त्यसबारेमा उहाँसित म पनि आफै पनि त्यसबारेमा छलफल भएको छ होइन।
बताइदिनुहोस् न।
अब मुख्य कुरा के हो भने अब अहिलेसम्म समाजमा दास युग, सामन्ती युग, पुँजीवादी युग र समाजवादी युग, यी सबै युगमा एक वर्गले अर्को वर्गमाथि थिचोमिचो उत्पीडन गरेकै मानव जातिको इतिहास। कार्ल मार्क्सले प्रतिपादन गरेको सिद्धान्त के हो भने अहिलेसम्मको समाज शोषण प्रधान समाज हो, उत्पीडित समाज हो र अल्पसङ्ख्यकले बहुसङ्ख्यकमाथि शोषण गरेको उत्पीडन गरेको समाज हो अहिलेसम्मको मानव जातिको इतिहास भनेर व्याख्या गरेको व्याख्या हो ऐतिहासिक भौतिकवाद। र पछिल्ला दिनमा मार्क्सले अब निचोड निकालेको के हो भने बहुसङ्ख्यक शोषित पीडित जनतामाथि अल्पसङ्ख्यक शोषकहरूले जसरी आजको दिनसम्म मानव जातिको इतिहासमा यो चाहिँ नि तानाशाही चलाएर दमन गरेरै राज्य सत्ताको बलमा विभिन्न चाहिँ प्रक्रिया अपनाएर अल्पसङ्ख्यकले बहुसङ्ख्यकमाथि शोषण, अन्याय, अत्याचार गरेकै यो मानव जातिको समाज अहिलेसम्म। अब यस खालको शोषण प्रधान समाजको अन्त्य त्यति बेला हुन्छ जति बेला उत्पादनका साधनमाथि बहुसङ्ख्यक जनताको श्रमिकको स्वामित्व हुन्छ। उहाँको निचोड व्याख्या त्यही हो, हैन? त्यसो भएको हुनाले अल्पसङ्ख्यकमाथि बहुसङ्ख्यकले जुन अब डिक्टेटरसिप अधिनायकत्व कायम गर्दै आएका छन् त्यसलाई उल्टाउने काम रुसमा लेनिनको नेतृत्वमा त्यो भयो कि बहुसङ्ख्यक मजदुर किसानले अल्पसङ्ख्यक सामन्तहरू, जमिनदारहरू, पुँजीपतिमाथि डिक्टेटरसिप कायम भएकै हो। त्यो मार्क्सवादी सिद्धान्त अनुसार चीनमा त्यही भयो, भियतनाममा त्यही भयो, कतिपय चाहिँ साम्यवादी मुलुकहरूमा त्यही भयो कि अल्पसङ्ख्यकले जसरी चाहिँ बहुसङ्ख्यकमाथि थिचोमिचो गर्ने डिक्टेटरसिप चलाएका थिए, अधिनायक लागू गरेका थिए। मार्क्सको सिद्धान्त के भयो भने केही समयको लागि बहुसङ्ख्यक जनताको तर्फबाट बहुसङ्ख्यकको चाहिँ नि हितको लागि, स्वार्थको लागि अल्पसङ्ख्यकमाथि अहिलेसम्म शासन शोषण दमन गर्दै आएका माथि सर्वहाराहरूको पनि अधिनायकत्व कायम गर्नुपर्छ। र जब समाजमा त्यो बराबरी योग्यता अनुसार काम, आवश्यकता अनुसार मामको प्रणाली स्थापना भइसकेपछि पनि बहुसङ्ख्यक जनताको हक अधिकार सुरक्षित गर्नको लागि पहिलेदेखि शासन शोषण अन्याय गर्दै आएकाहरूमाथि सर्वहाराको अधिनायकत्व कायम हुनुपर्छ भन्ने प्रतिपादन गरेको सिद्धान्त मार्क्सको सिद्धान्त हो, मार्क्सवाद हो त्यो। र अब त्यो प्रयोग पनि भयो, तर पुँजीवाद त्यो कम्युनिस्ट पार्टीभित्रै पुँजीवादको उत्पत्ति भयो, होइन? र तपाईँको चाहिँ कम्युनिजमको नामबाटै अल्पसङ्ख्यकले बहुसङ्ख्यकमाथि शोषण गर्ने परम्परा कायम त भयो। र रुसमा रुसको कम्युनिस्ट पार्टीभित्रै पुँजीपतिहरूको पैदा भयो, चिनिया कम्युनिस्ट पार्टीभित्र त्यो भयो, भियतनाम लगायतका कतिपय पार्टीभित्र जहाँ बहुसङ्ख्यक जनतामाथि अल्पसङ्ख्यकले शोषण गर्दै आएका थिए त्यहाँ पासा पल्टेर अल्पसङ्ख्यक हिजोदेखि अहिलेसम्म बहुसङ्ख्यक जनतालाई नारकीय जीवन बिताउन बाध्य पारेकाहरूलाई अब सर्वहाराको तानाशाही कायम भयो। त्यो रुसमा चाहिँ स्टालिनको चाहिँ नेतृत्वमा त्यो कायम भयो। 30 वर्षसम्म रुसका पहिलेदेखिका चाहिँ शासक शोषक कुलीन वर्गमाथि सर्वहाराको डिक्टेटरसिप कायम चाहिँ स्टालिनले गरे बापत पछिल्ला दिनहरूमा के भयो भने साम्राज्यवादीहरू, विभिन्न संशोधनवादीहरू, दक्षिणपन्थीहरूले स्टालिनको चाहिँ खोइरो खने, त्यो चाहिँ त्यो तानाशाही, त्यो डिक्टेटर चाहिँ गलत थियो भनेर अब मार्क्सवादलाई सुधार्ने, मार्क्सवादलाई परिवर्तन गर्ने नाममा फेरि पनि अल्पसङ्ख्यकले बहुसङ्ख्यकमाथि शोषण गर्ने अब त्यस खालको पद्धति आयो। र बहुदलीय जनवाद कतिखेर जन्म्यो भने जब रुसमा समाजवादको अन्त्य भयो, समाजवादको अन्त्य भयो, चीनमा पनि करिब करिब समाजवादको अन्त्य भयो र त्यसपछि नयाँ फर्मुला के आयो भने जनताको बहुदलीय जनवाद। त्यो भनेको मतलब के हो भने जसरी ख्रुश्चेभले 20औं महाधिवेशनमा, रुसको कम्युनिस्ट पार्टीको 20औं महाधिवेशनमा 2056मा, 1956मा होइन, जनताको राज्य, जनताको सेना, जनताको सम्पत्ति भनेर 20औं महाधिवेशनमा ख्रुश्चेभले त्यस खालको संशोधनवादी लाइन ल्यायो। त्यो लाइनका विरुद्धमा कमरेड माओले धज्जिया उडाउनु भयो र भण्डाफोर गर्नुभयो र विश्व कम्युनिस्ट आन्दोलन दुई फ्याँकमा चाहिँ बाँडियो। अब समाजमा परिवर्तन गर्नुको लागि रुसमा, चीनमा जस्तो त्यस खालको सशस्त्र गतिविधि गर्नु पर्दैन, भियतनाममा जस्तो। अब शान्तिपूर्ण किसिमले बहुमत प्राप्त गरेर अल्पसङ्ख्यक शोषकहरूले चाहिँ रजाई गरेको स्वर्ग शोषित पीडित जनताले फर्काउन सक्छन् भन्ने खालको जो कम्युनिस्ट सिद्धान्तभित्र संशोधन आयो, त्यो चाहिँ नि अब बुलेटको माध्यमबाट होइन, ब्यालेटको माध्यमबाट अब बहुसङ्ख्यक जनताको पनि अब शासन सत्ता कायम गर्न सकिन्छ भन्ने सार कुरा बहुदलीय जनवादको कुरा त्यही हो। मदन भण्डारी जीवराजी छँदै उहाँहरूसित चाहिँ बसेरै हामीले यस विषयमा चाहिँ प्रशस्त चाहिँ छलफल भएको थियो र त्यो छलफल मैले पनि सुनेको छु, म पनि सामेल भएको छु। त्यस कारणले उहाँहरूले अपनाएको बहुदलीय जनवादलाई हामीले चाहिँ स्वीकार गरेका होइनौँ र अहिले पनि हामी गर्दैनौँ।
त्यो सैद्धान्तिक विमतिको पाटो भयो। तर मदन भण्डारीले ल्याएको कुरा नेपाली धरातलीय यथार्थमा आधारित किसिमको मार्क्सवादी दृष्टिकोणमा आधारित एउटा मौलिक किसिमको कार्यक्रम थियो भन्ने पाटोतिरबाट हेर्नेहरू पनि छन् र होइन यो मार्क्सवादलाई परिष्कृत गर्ने या संशोधन गर्ने ढङ्गले आएको यो चाहिँ अलिकति विचलन र सुधारवादी किसिमको भयो भन्ने आलोचना तपाईँहरूले पनि गर्दै आउनुभयो। यो पाटो छोडौँ, खालि मदन भण्डारी र जीवराज आश्रितलाई स्मरण गर्ने सन्दर्भमा उहाँहरूको राष्ट्रियता, मदन भण्डारीको राष्ट्रियता, जीवराज आश्रितको राष्ट्रियतालाई तुलना गर्दाखेरि राष्ट्रियताको पाटोबाट मदन भण्डारी कस्ता खालका व्यक्ति थिए, तपाईँले अलिकति यो कुरा राख्नुहोस्।
मैले होइन उहाँ मैले सुरुमै भने नि, राष्ट्रियताको पक्षमा नेपालमा वाम आन्दोलनको चाहिँ अब विकास गराउनेमा अब जीवराज आश्रित त मेरै छिमेकी जिल्लाको मान्छे हो। मैले अझ मदन भण्डारी जिल्लाभन्दा पहिले चिन्दथेँ उहाँलाई, जीवराजजीलाई। उहाँले चाहिँ नेपालको वाम आन्दोलनमा खेलेको भूमिका त मैले अब बिर्सनै सक्दिनँ होइन उहाँहरूको। अब त्यस्तै अब राष्ट्रियताको बारेमा नेपालको राष्ट्रियता, सार्वभौमता र अखण्डताको सौदाबाजी नै गरेर नेपालका शासकहरूले बारम्बार नेपाली जनतामाथि थिचोमिचो गरेको, नेपाली जनताको हक अधिकार समेत नामेट पारेर अब रजाई गर्दै आएको। त्यस कारणले मदन भण्डारी जीवराजजीको देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतामा को पक्षमा उहाँहरूको असाध्यै दृढ अडान थियो र त्यो लडाइँमा त्यो टनकपुरकै घटना हुँदाखेरि टनकपुरलाई समझदारी हो, सम्झौता होइन भनेर जसरी तत्कालीन नेपाली काङ्ग्रेसको सरकारले नेपाली जनतालाई ढाँटेको थियो होइन, त्यो पोल सर्वोच्च अदालतले खोलिदियो होइन। अब त्यो टनकपुरमा भारतले जुन खालले त्यहाँ अब नेपाल भूमि मिचेर टनकपुर बाँध बाँधेको थियो, त्यसको विरुद्धमा हामीले संयुक्त कार्यक्रम गरेका थियौँ टनकपुरमा। र त्यो टनकपुरमा जाँदाखेरि स्वयं मदन भण्डारीसित काठमाडौँबाटै म सँगसँगै उहाँसित म उहाँ चाहिँ टनकपुरमा गएको छु। त्यस हुनाले कतिपय यो राष्ट्रियताको प्रश्नमा म संयुक्त आन्दोलनमा सामेल छु। त्यस कारणले देशको अब सम्प्रभुता, देशको अस्तित्व रक्षाको लागि अब उहाँहरूले गरेको तपाईँको चाहिँ नि अब योगदान त हामीले बिर्सनै हुन्न।
चित्रबहादुर सर, मदन भण्डारीको रहस्यमय मृत्यु भयो र त्यो हत्या हो, त्यो षड्यन्त्रपूर्वक गरिएको हत्या हो र त्यहाँ लगेर फालिएको हो भन्ने तपाईँले बताउँदाखेरि यसका थुप्रै आधारहरू छन् र नेपाली जनताले यो हत्या हो भनेरै बुझिरहेका छन्। तर आज उहाँकी जीवनसङ्गिनी यो देशको राष्ट्रपति हुनुहुन्छ। मदन भण्डारीले फलाएको फुलाएको विचारबाट शक्तिमा पुगेको एउटा पार्टीको नेतृत्व केपी ओलीले गर्नुभएको छ र सिङ्गो सरकारको नेतृत्व पनि गर्नुभएको छ। अहिले दुई तिहाई सरकार उहाँहरूको छ। तर यी यस्ता रहस्यमय घटनाहरूको छानबिन किन हुँदैन? यो छानबिन गर्नै नसकिने त्यस्तो तत्त्व केले काम गरेको छ, तपाईँलाई के लाग्छ?
नेपालमा बाह्य शक्तिहरूले यहाँका देशभक्तहरूमाथि गर्ने यी अपराधजन्य घटनाहरू कैयौँ इतिहासमा लुकेका छन्। स्वयं राणाहरूलाई सत्तामा ल्याउने बेलामा कोच पर्व भयो र कैयौँ देशभक्त, राष्ट्रभक्त कर्मचारीहरू, भारदारहरूको निर्मम हत्या भएको छ। ती हत्याराहरू इतिहासमा कहाँ गायब भए कहाँ होइन, त्यसको खोजी नीति नै भएन। त्यसपछिका दिनहरूमा नि कतिपय देशभक्तहरूको हत्या भएको छ। स्वयं राजा वीरेन्द्रको हत्या हुँदाखेरि पनि त्यो एउटा युवराजलाई देखाएर घटनालाई चाहिँ अन्यत्र मोडिएको छ। त्यसो हुनाले अब जसले देशको यो नेपालको अस्तित्वको पक्षमा लडाइँ लड्छ, देशको स्वाभिमानको लागि चाहिँ सङ्घर्ष गरिरहन्छ, उसलाई कत्लेआम गर्ने परम्परा नेपालमा छ। र नेपालमा सत्ता बाहिर छँदाखेरि धेरै कुरा गर्छन् मान्छेले, तर सत्तामा गइसकेपछि अब त्यस खालको खोजबिन गर्ने, त्यस खालको अनुसन्धान गर्ने अब गर्दैनन्। यो तपाईँ हामीले देखेको कुरा हो। अब उहाँहरूलाई अब एक त अब यति ठुला ठुला घटनाहरू पनि असाध्य रहस्यमय तरिकाले घटेका हुन्छन्। स्वयं अमेरिकाको राष्ट्रपति जोन अफ केनेडीको हत्या भयो। त्यो हत्यारा पत्ता लगाउन अमेरिका जस्तो शक्तिशाली देशलाई पनि हम्मे पर्यो, सकेनन्।
त्यसरी हेर्दा भारतकै प्रधानमन्त्री लालबाबु शास्त्रीको पनि रहस्यमय मृत्यु भयो भन्छन्
त्यस्तै भन्छन्, लालबहादुर शास्त्रीलाई पनि रहस्यमय हत्या हो भनेर भन्छन्।
भनेर भन्छन्, अझै पनि रहस्य पत्ता लागेन।
त्यस कारणले यस खालका ठुला ठुला हत्याहरू अन्तर्राष्ट्रिय गिरोहले अत्यन्त सुनियोजित तरिकाले, अत्यन्तै बुद्धिमत्ता तरिकाले त्यसको चाहिँ पत्ता लगाउन नसकिने गरी उनीहरूले अब यस खालका घटना घटाउनलाई कैयौँ वर्षदेखि योजना हुन्छ अरे। र ताकि त्यही प्रकाश लामालाई समेतै मारेपछि अमर लामालाई होइन, ऊबाट चाहिँ धेरै कुराहरू आउनेवाला थियो, तर अमर लामालाई नै सिद्ध्याएपछि त अब अनुसन्धान गर्ने गाह्रो पर्यो।
अमर लामा।
त्यस कारणले जसरी पछि चाहिँ अब 51देखि पटक पटक स्वयं अब त्यही पार्टीका साथीहरू अब सत्तामा जानुभएको छ, तर उहाँहरूले त्यस खालको आयोग गठन गरेर त्यस खोजबिनमा एकदम तीव्रता साथ लागेको चाहिँ देखिन्न। खोलो तर लौरो बिर्स्यो।
केसी सर एउटा अनौठो विषय यही मदन भण्डारीसँग जोडिएको यो अनन्तकालसम्मको प्रश्न त रहिरहने नै भयो। तर यसमा एउटा अर्को रहस्य के छ भने मदन भण्डारीसँग जोडिएका प्रमाणहरू नष्ट गर्ने सिलसिलामा अमर लामाको गोली हानेर हत्या गरियो र त्यो हत्या माओवादीहरूले गरे भनेर प्रचार गरियो। अमर लामाको हत्या माओवादीले गर्नु के जरुरी थियो एउटा? दोस्रो कुरा, यदि त्यो माओवादीले होइन प्रमाण नष्ट गर्ने दुराशयले गरिएको थियो अमर लामाको हत्या भने माओवादीहरूले किन जिम्मा लिए होला त्यो घटनाको?
माओवादीहरूलाई त त्यो 51देखि चाहिँ 59सम्म त धेरैले प्रयोग गरे नि त। राज्य पक्षका कैयौँ अपराधीहरूले माओवादीलाई चाहिँ उपयोग गरे र माओवादी उपयोग भए। अब पछिल्ला दिनहरूमा कतिपय विदेशीहरूले माओवादी मुखबाट जातीय राज्य बनाउनुपर्छ भनेर चाहिँ यहाँ कत्रो चाहिँ खेल गरे। अब अहिले पनि माओवादी कतिपय नेताहरूलाई त्यो जातीय राज्यको धाउँदै गएको छैन। त्यस कारणले त्यही भएर त्यो जनयुद्ध थिएन, कथित जनयुद्ध भनेर भन्छौँ हामीले। त्यस कारणले अमर लामालाई माओवादीले मार्न पर्ने चाहिँ कारण नै थिएन। अमर लामालाई माओवादीले हत्या गर्नुपर्ने कारणै थिएन। त्यस कारणले यहाँ पानी धमिलिएको बेला माछा टिप्न विभिन्न देशी विदेशी षड्यन्त्रकारीहरूलाई धेरै सजिलो भयो र चाहिँ नि माओवादीले अब कसलाई खुसी पार्नको लागि, कुन चाहिँ अपराधी ग्याङलाई चाहिँ खुसी पार्नको लागि उनीहरूको ढाल बनेका हुन्। त्यस कारणले माओवादीले अमर लामालाई मार्न पर्ने कुनै कारण चाहिँ देखिन्न।
जस्तो माओवादीहरू कसैलाई खुसी पार्न ढाल बनेका हुन् कि मदन भण्डारीको हत्यामा अहिलेका माओवादीहरू पनि संलग्न भएर त्यो पोल खुल्छ भनेर त्यो गरेका हुन्, त्यो त्यतापट्टिबाट आशंका गर्न सकिँदैन।
होइन होइन, माओवादी होइन होइन, माओवादीलाई कसैले चाहिँ प्रयोग गरेर उपयोग गरेर अमर लामाको हत्या गराए। अब त्यो त्यहाँ माओवादी त कति भए कति माओवादी भएर कतिले लुटे, कतिले चाहिँ अब व्यक्तिगत चाहिँ अब प्रतिशोध बदलाको भावनाले कैयौँ हत्या गरे, कैयौँ लुटपाट गरे, कैयौँ अन्याय गरे। अब कतिपय मान्छे माओवादी थिएनन् तर माओवादी भएर गर्नु नगर्नु त गरे 10 वर्षभित्र। त्यस कारणले अब माओवादीले नै मदन भण्डारीलाई त्यस खालले सिद्ध्याए भनेर चाहिँ भन्न सकिने चाहिँ प्रमाण छैन।
तर मतियार त बने नि, मदन भण्डारी सिद्ध्याउनेहरूको मतियार त बनेछन् नि।
होइन, उनीहरूलाई कसले प्रयोग गरे मैले भने नि त, त्यो 51देखि 59सम्मको अवधिमा माओवादीलाई धेरैले प्रयोग गरे, धेरैले दुरुपयोग गरे र माओवादी पनि जान अन्जानमा कैयौँ चाहिँ अब विदेशी अब शक्तिहरूको अब त्यसको हतियार बने। अब त्यो त आफ्नो ठाउँमा छ। त्यस कारणले मदन भण्डारीको हत्या चाहिँ माओवादीले नै गरेका हुन् भनेर भन्न चाहिँ म सक्दिनँ।
जस्तो अमर लामाको हत्याको जिम्मा जसरी माओवादीले लिए, माओवादीका नाउँमा अमर लामाको हत्या भयो, त्यसले उब्जाउने प्रश्नहरूमा केन्द्रित रहेर मैले तपाईँलाई यो सोधेको थिएँ, तपाईँले यसमा स्पष्ट पनि गरिदिनु भयो, खालि उपयोग भएका हुन् भन्ने कोणबाट तपाईँले हेर्नुभयो। वास्तवमा मदन भण्डारी र जीवराज आश्रितको हत्या पछिको यो जुन छ अहिले नेतृत्व, उनले स्थापना गरेको पार्टीको जुन नेतृत्व छ, सैद्धान्तिक रूपमा यिनीहरू त्यहाँभन्दा विचलन भए कि परिष्कृत भए कि मदनकालीन उनले नेतृत्व गरेको यो एमाले र आज यहाँसम्म नेकपामा आइपुग्दाखेरि यिनीहरूको सैद्धान्तिक पाटोको समीक्षा तपाईँले कसरी गर्नुभएको छ?
मदन भण्डारीले स्थापना गरेको बेलाको नेकपा एमाले र अब त्यहाँबाट अहिले धेरै पर उछिटिसके यिनीहरू। त्यति बेलाको एमाले र अहिलेको एमालेमा त धेरै आकाश पतालकै फरक फरक परिसक्यो। र अब उनीहरूले अब त्यो नाम नेकपा एमाले नै अहिले सबैलाई घाँडो भएको छ। त्यस कारणले धेरै पर गइसके। अब आचरणको कुरा, संस्कृतिको कुरा अनि नेपाली जनताका दुश्मनलाई हेर्ने कुराहरू, धेरै कुराहरूमा विचलन आइसकेको छ।
त्यसबेला अमेरिकीहरूले एउटा धारणा बनाएका थिए मदन भण्डारीप्रति। के बनाएका थिए भने कार्ल मार्क्स चाहिँ नेपालमा बसिरहेका छन्, अहिले कार्ल मार्क्सको जन्म नेपालमा भएको छ, त्यो मदन भण्डारी हो। उनीहरूले यसरी विश्लेषण गरेका थिए मदन भण्डारीलाई। यहाँको कम्युनिस्ट राजनीतिले विभिन्न विचारमा विभक्त भए पनि पश्चिमाहरूले हेर्ने मदन भण्डारीलाई हेर्ने दृष्टिकोण त्यस्तो थियो। त्यति माथिबाट मदन भण्डारीलाई किन मूल्याङ्कन गरे होला उनीहरूले?
उनीहरूले अब एउटा सर्वहाराको डिक्टेटरसिप चलाउनु पर्छ र बहुसङ्ख्यक शोषित पीडित जनतामाथि अब लुटपाट मचाउने पुँजीवादी चाहिँ अधिनायकत्व कायम गर्नुपर्छ भन्ने मार्क्सको जुन सिद्धान्त थियो त्यसलाई संशोधन गरेर जनताको बहुदलीय जनवाद भनेको त पुँजीवादी प्रजातन्त्रै हो, होइन? र तपाईँको चाहिँ नि अब सर्वहाराको डिक्टेटरसिप छोडिसकेपछि त तपाईँ जति सिद्धान्तबाट राजनीतिक क्रान्तिकारी लाइनबाट जति जति तपाईँ चाहिँ अब विचलित हुँदै जानुहुन्छ त्यो चाहिँ मार्क्सवादका क्रान्तिकारी सिद्धान्तका तपाईँको चाहिँ विरोधीहरूले तारिफ गर्छन् नि। यो कुरा हामीले त्यसरी बुझ्नुपर्छ।
तर
उहाँलाई तारिफ गर्नुको मतलब के हो भनेर भन्दाखेरि अब संसदीय प्रणालीबाट समाज परिवर्तन गर्न सकिन्छ, समाजको अहिलेसम्मको लुटपाटको अन्त्य गर्न सकिन्छ भन्ने उहाँले जो बहुदलीय जनवादी विचार ल्याउनु भयो, मार्क्सवादको संशोधनवादी धारा उहाँले चाहिँ ल्याउनु भयो, त्यो उहाँलाई चाहिँ प्रशंसा गरेको हो। तारिफ तेङ स्यापिङलाई तारिफ गर्छ नि त अहिले त साम्राज्यवादीहरूले, माओको त नामै लिन्नन्। त्यत्र चाहिँ संसारभरि तपाईँको चाहिँ नि अब जर्मन, अमेरिकी, बेलायती साम्राज्यवादको चाहिँ नि अब विरुद्धमा 30 वर्ष निरन्तर सङ्घर्ष गरेका कारणले र चाहिँ रसियन समाजमा समाजवादी व्यवस्था स्थापना गरेको र त्यसको प्रभावले संसारभर वाम आन्दोलन, कम्युनिस्ट आन्दोलन सुदृढ हुँदै गएको, त्यसको बदला लिनको लागि अहिले पनि तपाईँ चाहिँ पुँजीपतिहरूले, साम्राज्यवादीहरूले, तिनका चाहिँ बैदारहरूले, चौकीदारहरूले अहिले पनि स्टालिनको तपाईँ चाहिँ खेतो खन्छन् नि, खिसीतिउरी गर्छन् नि, निर्मम आलोचना किन गर्छन् उहाँहरू भन्दाखेरि स्टालिन नै हुन् जसले विश्व कम्युनिस्ट आन्दोलनको, समाजवादी आन्दोलनको नेतृत्व 30 वर्ष गरेका थिए। अहिले कतिपय आफूलाई कम्युनिस्ट हुँ विगतमा भन्नेहरू पनि स्टालिनको चाहिँ नि खिसीतिउरी गरेर, स्टालिनको भर्सना गरेर साम्राज्यवादीहरूलाई, पुँजीपतिहरूलाई, जनताका दुश्मनहरूलाई त्यो समाचार सुनाउन चाहन्छन्। त्यस कारणले अब मार्क्सको तपाईँको चाहिँ नि अब बहुसङ्ख्यक जनताहरूमाथि थिचोमिचो गर्ने अल्पसङ्ख्यक शोषकहरूलाई पनि केही समयको लागि उनीहरूमाथि पनि डिक्टेटरसिप कायम गर्नुपर्छ भन्ने सिद्धान्त त मार्क्सको हो नि, लेनिन स्टालिनको त होइन। त्यसलाई लेनिन स्टालिनले कायम गरे हो, कार्यान्वयन गर्यो, माओसेतुङले कार्यान्वयन गरे हो। त्यसको ठिक विपरीत जानेलाई त तारिफ गर्छन् त, तेङ सापिङलाई संसारले तारिफ गर्छन्, पुँजीपतिहरूले गर्छन्, अहिले साम्राज्यवादीहरूले गर्छन्, माओसेतुङको खिसीतिउरी गर्छन्। लेनिन स्टालिनको बढी लेनिनले चाहिँ लामो समय सर्वहाराको चाहिँ सत्ता चलाउन नपाएको हुनाले लेनिनको त्यतिका चाहिँ खिसीतिउरी गर्दैन। त्यही पनि लेनिनको टाउकामा पनि त लात्तीले टेक्न लाए त रुसमा, शालिगमा साम्राज्यवादीहरूले। त्यसो भएर यो वर्गीय युद्ध हो होइन। पुँजीवाद र समाजवादको जो द्वन्द्व हो, पुँजीवादको जसले व्याख्या गर्छ, पुँजीवादको जसले पक्ष लिन्छ त्यसको तारिफ हुन्छ, जसले सर्वहारा चाहिँ तानाशाहीको तपाईँ चाहिँ पक्ष लिन्छ, कारवाही गर्छ, त्यसप्रति घृणा पैदा गराइन्छ, त्यसप्रति तपाईँ चाहिँ विरोध गरिन्छ। त्यो रूपले हामीले हेर्नुपर्छ, सैद्धान्तिक हिसाबले हेर्नुपर्छ। केही व्यक्तिगत चाहिँ नि अब कुराहरूभन्दा पनि चाहिँ सैद्धान्तिक दृष्टिकोणले कसैको मूल्याङ्कन गर्दाखेरि, कसैको बारेमा कुरा गर्दाखेरि सैद्धान्तिक हिसाबले हेर्नुपर्छ। त्यस कारणले आज संसारमा स्टालिनलाई, लेनिनलाई, माओसेतुङलाई, अब गएर होचिमिनलाई पनि अब साम्राज्यवादीहरू, पुँजीपतिहरूले घृणाको दृष्टिले हेर्नुको पछाडि के भयो भन्दाखेरि उनीहरू बहुसङ्ख्यक जनताको स्वार्थको लागि लडे, बहुसङ्ख्यक जनताको लागि मरे र चाहिँ मार्क्सवादको सिद्धान्तमा आधारभूत चाहिँ परिवर्तन जो पुँजीपतिहरूले चाहन्थे, साम्राज्यवादीहरूले चाहन्थे, त्यसमा उनीहरू अडिग रहे। त्यस कारणले उनीहरूले चाहिँ देख्न सुन्न चाहन्नन्। यसरी हेर्नुपर्छ चाहिँ मानव जातिको इतिहास, कम्युनिस्ट आन्दोलन इतिहास।
ठिक छ केसी सर, यो तपाईँले यो पाटोमा पनि मैले, किनभने उनीहरूले मार्क्स चाहिँ नेपालमा छन् भनेको किन त्यो उचाइबाट मूल्याङ्कन गरे होला भन्ने कोणबाट पनि मैले त्यो स्पष्ट गर्न चाहेको थिएँ। अब यसमा तपाईँले धारणा राखिदिनु भयो। अब कतिपय चित्रबहादुर केसीका सैद्धान्तिक जडताहरूको व्याख्या पनि यो हुनसक्छ भन्ने कोणबाट पनि बुझ्न सकियो। यसमा हामी आगामी दिनमा फेरि छलफल गर्नेछौँ। मदन भण्डारीलाई जाँदा जाँदै मदन भण्डारी र जीवराज आश्रितलाई न्याय दिनका निम्ति के हुनुपर्छ र तपाईँ के भन्न चाहनुहुन्छ उहाँहरूको विषयलाई लिएर?
त्यो उहाँहरूले जुन प्रजातान्त्रिक वाम आन्दोलनलाई र देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको रक्षाको लागि उहाँहरूले जुन योगदान दिनुभयो, उहाँहरूको जुन असामयिक षड्यन्त्रपूर्वक चाहिँ हत्या गरियो त्यसको छानबिन हुनुपर्छ र खोजबिन गर्नुपर्छ।
हजुर,
त्यो कुरामा उहाँकै पार्टी चाहिँ सत्तामा बारम्बार बसेका बेलामा पनि जुन बिर्सने काम भएको छ, जो बेवास्ता गर्ने काम भएको छ, त्यस कारणले अहिले पनि छानबिन गर्नुपर्छ, खोजबिन हुनुपर्छ।
धन्यवाद। यहाँले अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।